दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्धमा काठमाडौँ महानगरपालिकाकै वडाध्यक्षहरू आक्रामक ढङ्गले किन प्रस्तुत भइरहेका छन्? यो प्रश्न अहिले जनस्तरमा उठिरहेको छ। तर जनता मेयर बालेनको पक्षमा खिर्लिप्पै सडकमा उत्रिसके। यसले गर्दा वडाध्यक्षहरूको मुकुन्डो उतारिएको छ। मेयर बालेन शाहले आफ्नो इन्जिनियरिङ अध्ययनको आधारमा र विभिन्न देशका सहरहरू घुमेर अनुभव गरेको आधारमा पनि उनले काठमाडौँ सहरलाई कसरी व्यवस्थित गर्ने र यसको सुन्दरतालाई कसरी आकर्षक बनाउने भन्ने सवालमा आफ्ना योजनाहरू अगाडि बढाउँदै लाने क्रममा उनले व्यस्त सडकको पार्किङलाई व्यवस्थित गर्ने प्रयास गरे र व्यस्त सडकको फुटपाथलाई अलिकति फराकिलो बनाउने प्रयास गरे, ताकि सडक आवागमन गर्दा गर्दै बीचमा गाडी रोक्ने, बीचमा पार्किङ गर्ने, बीचमा यात्रु ओह्राल्ने यस्ता खालका जो गतिविधिहरू नयाँ सडक एरियाभित्र भइरहेका थिए ती गतिविधिहरूलाई रोक्नको निम्ति मेयर बालेनले विशेष योजना लागू गर्न खोज्दाखेरि राजनीतिक दलहरूका तर्फबाट काठमाडौँ महानगरपालिकामा प्रतिनिधित्व गरिरहेका केही वडाध्यक्षहरू निकै चर्को स्वरमा विरोध गरेको देखियो।
यो डकैतीको शैलीमा के गर्नु खोज्नु भएको? के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्ष हो र म विपक्षी हो यो संस्थाको।
24 वटा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वटामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्युरोड कहाँ पर्छ?
24को कुरा गर्नु,
न्युरोड कहाँ पर्छ? न्युरोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्युरोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्युरोड 24को मात्र हो न्युरोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुत्ता शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको।
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो? पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
वडाध्यक्षहरूको विरोधको कारण के हो भन्ने कुरा निकै खोजीको विषय भइरहेको थियो। फेरि मेयर बालेनले एउटा निकै राम्रो काम गरेका छन्, त्यो के भनेपछि बैठकका छलफलहरूलाई पारदर्शी गरिदिएका छन्। सामाजिक सञ्जालमा बैठकका छलफलहरू सार्वजनिक भइदिएपछि आम जनताले कुन वडाध्यक्षले के बोल्यो र मेयरले के बोलिरहेका छन् यो प्रत्यक्ष रूपमा जान्ने बुझ्ने मौका पाएका छन्। जनताले प्रष्ट रूपमा बुझिसकेका छन् कि वडाध्यक्षहरूले किन यो फुटपाथ विस्तारको अभियानलाई अवरोध गरिरहेका छन् भन्ने कुरा। सडकमा पैदल यात्रीहरूको लागि साँघुरो गराउने, गाडी पार्किङको लागि खुला राख्नुपर्ने वडाध्यक्षहरूको माग हो। तर मेयरको ठिक विपरीत माग छ। मेयरले चाहेका छन् बजार क्षेत्रमा गाडी पार्किङ नगरौँ, पैदल यात्रुहरूलाई अवरोध भयो, पैदल यात्रुहरू हिँड्न पाएनन्, बजारमा सपिङ गर्नको निम्ति आएका पैदल यात्रुहरूलाई सहज ढङ्गले पैदल यात्रा गर्न बनेन, त्यसकारण पैदल यात्रीहरूको पैदल हिँड्न पाउने अधिकारलाई सुरक्षित गर्नु पर्यो भन्ने सोचका साथ मेयरले फुटपाथलाई फराकिलो बनाउनको निम्ति पार्किङ एरियालाई फुटपाथमा गाभेर सहरको सौन्दर्यता बढाउने उनको प्रयास भयो। यो उनको इन्जिनियरिङले पनि दिएको अध्ययन हो र विभिन्न देशहरूका सहरहरूमा यदि हामी हेरौँ भने त्यो देख्छौँ। सहर एरियाभित्र अथवा मार्केटिङ हुने जो बजार हुन्छ त्यो बजारको आसपासमा गाडी पार्किङ गरेको देखिँदैन। धेरै टाढा हामी गइरहनु पर्दैन, भारतको नयाँ दिल्लीमा पनि हेर्न सक्छौँ, त्यहाँ पनि त्यस्तो अवस्था छैन। अन्यत्र जान नपाएका वडाध्यक्षहरूले कमसेकम भारतको नयाँ दिल्लीमा पुगेर त हेरेकै हुनुपर्छ। त्यसकारण वडाध्यक्षहरूको चाहना के हो त भनेपछि वडाध्यक्षहरूले ठेक्का पट्टा लगाएर पार्किङ महसुल उठाएर त्यसबाट प्राप्त गर्ने कमिसनको जो निरन्तरता थियो त्यो निरन्तरता ब्रेक हुँदैछ। मलाई केही वर्ष अगाडिको जुन बेला केशव स्थापित काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो त्यो बेला चुङ्गी कर भन्ने एउटा निकै बदनाम ठेकेदारहरूले जनतालाई लुट्ने काम गरिरहेको एउटा कर प्रणाली चलिरहेको थियो। चुङ्गी करको नाममा थानकोट आसपासमा एउटा डिपो राख्थे र त्यो डिपोले जनतालाई लुट्ने काम मात्र भइरहेको थियो। त्यो चुङ्गी करको नाममा विचित्र ढङ्गले लुटिएका थिए। त्यो पैसो नेताहरूलाई बाँड्ने काम भइरहेको थियो। काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरू त्यसैबाट मालामाल, केही व्यापारीहरू त्यसैबाट मालामाल, केही पत्रकारहरू त्यसैबाट मालामाल, तर देश लुटिएको थियो। काठमाडौँ महानगरपालिका लुटिएको थियो। त्यसपछि आएका मेयरहरू अथवा केशव स्थापितभन्दा अगाडिका मेयरहरू सबैको काम त्यही खालको थियो, लुट्ने मात्र काम थियो, भ्रष्टाचारलाई संस्थागत गर्ने काम भइरहेको थियो। र एउटा सुन्दर कुरा के देखिएको छ भने काठमाडौँ महानगरपालिकामा मेयरको जिम्मेवारी सम्हाल्न आइपुगेका बालेन शाहले अहिलेसम्म भ्रष्टाचारलाई नियन्त्रण गरेका छन्, अरूलाई पनि भ्रष्टाचार गर्न दिएका छैनन्, आफूले पनि भ्रष्टाचार गरेको आरोप खेप्न परेको छैन उनलाई। यसबाट के कुरा स्पष्ट बुझिन्छ त भनेपछि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले राम्रो काम गरेका छन्, सुन्दर काम गरेका छन्। केही अपवादको रूपमा केही विवादित कामहरू भएका पनि थिए, जस्तो सुकुम्बासी बस्तीमा डोजर चलाउने काम उनको आलोचना भयो र त्यसलाई रोके पनि उनले। सहरको सुन्दरताको निम्ति पनि र बागमती क्षेत्रलाई खुला बनाउनको निम्ति पनि त्यो सुकुम्बासी क्षेत्रका जनतालाई वैकल्पिक व्यवस्था गरेर त्यो ठाउँलाई खाली गराउन त आवश्यक छ। देखाउ विकल्प राज्यलाई मेयर बालेनले घचघच्याएका हुन्। त्यो डोजर लगाउनु भनेको मेयर बालेनले लौ राज्यले यतातिर ध्यान आकर्षण गर भनेर घचघच्याएको पनि हो। थापाथलीमा मात्र होइन, अन्य विभिन्न ठाउँमा सुकुम्बासीहरूको बस्ती रहेको छ। सार्वजनिक जग्गामा सुकुम्बासी बस्ती बसेका छन्। ती सुकुम्बासी बस्तीमा बीसौँ वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई उनीहरूलाई व्यवस्थित गराउनको निम्ति राज्यले ध्यान दिनु जरुरी हुन्छ। उनीहरूलाई विस्थापित गर्ने कि व्यवस्थित गर्ने, वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर नक्कली सुकुम्बासीहरूलाई उनीहरूले कब्जा गरेर राखेको जग्गा राज्यले थुत्ने त्यो अभियानलाई महानगरपालिकाले गर्न खोजिरहेको हो, तर राज्यले त्यसमा साथ दिन सकिरहेको छैन, बरु अवरोध गरिरहेको छ। राज्यका तर्फबाट भइरहेका अवरोध काठमाडौँ महानगरपालिकाको निम्ति निश्चित रूपमा विकास अभियानका अवरोध हुन् भन्ने कुरा बुझ्न जरुरी छ। राजनीतिक दलका नेताहरूमा एउटा ठुलो छटपटी के सृजना भएको देखिन्छ भनेपछि काठमाडौँ महानगरपालिकामा ठुलो आम्दानी भइरहेको थियो। ठेक्का पट्टा यताउति कमिसनहरूबाट नेताहरू पोसिएका थिए, पालित पोषित भइरहेका थिए, कार्यकर्ताहरूले काम पाइरहेका थिए। मेयर बालेनको कारणले गर्दा यो रोकावट भइरहेको छ। तर जनताका बीचमा मेयर बालेन लोकप्रिय भइरहेका छन्, सामाजिक सञ्जालले देखाइरहेको छ। हुन त मेयर बालेनको पक्षमा प्रस्तुत भइरहने सामाजिक सञ्जालहरूलाई राजनीतिक आवरणका जो वडाध्यक्षहरू छन् उनीहरूले अलि फरक ढङ्गले पनि व्याख्या विश्लेषण गर्ने गरेको देखिन्छ। यो सामाजिक सञ्जाल आफ्नो पक्षमा छ भनेर तपाईँले दादागिरी देखाउन खोजेको हो भन्ने खालका अभिव्यक्ति पनि आएका देखिए। सामाजिक सञ्जाललाई मेयर बालेनले प्रयोग गरेका छन् भने पार्टीको आवरणमा रहेका कार्यकर्ताहरूलाई पार्टीका नेता कार्यकर्ताहरूले पनि त प्रयोग गरिरहनु भएको छ। जुन जुन पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकामा प्रतिनिधित्व गर्ने वडाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले पार्टी आबद्ध कार्यकर्ताहरूलाई सामाजिक सञ्जालकै रूपमा प्रयोग गरिरहनु भएको छैन र कुनै आन्दोलन गर्नु पर्यो भने सडकका रेलिङहरू भाँच्ने, नाराबाजी गर्ने, घरहरूमा ढुङ्गा मुढा गर्ने, गाडीहरू तोडफोड गर्ने यो खालको गतिविधि लगायत नेपाल बन्दका कार्यक्रमहरू गर्ने यी गतिविधिहरूमा राजनीतिक दलका कार्यकर्ताहरू र राजनीतिक दलसँग सम्बद्ध जनता पनि त्यसरी प्रस्तुत भइरहेका गतिविधिहरूबाट देशले क्षति बेहोर्नु परेको थियो कि थिएन? तर सामाजिक सञ्जालबाट आइरहेका मेयर बालेनका पक्षमा जो आवाजहरू छन्, यी आवाजहरूले कतै भौतिक संरचनामा क्षति पुर्याएको छ? छैन। कतै मानवीय क्षति पुर्याएको छ? छैन। कतै सुरक्षा संयन्त्रलाई च्यालेन्ज गरेको छ? छैन। केवल सामाजिक सञ्जालमा लेखेका छन्, एउटा टिक लगाएका छन्, चित्त नबुझेका कुरामा गाली गरेका छन्, अनि यसैलाई नियन्त्रण गर्ने, यसैलाई अवरोध गर्न खोज्ने यो प्रवृत्तिको विकास राजनीतिक दलका नेताहरूले गरिरहेको देखिन्छ। यो प्रवृत्तिलाई संरक्षण गर्ने, यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने राजनीतिक दलका नेताहरूले तत्काल बन्द गर्नुपर्छ। विज्ञानले विकसित गरेको सामाजिक सञ्जालको प्रविधि हो। यो प्रविधिको सदुपयोग गर्न ढङ्ग पुग्छ सदुपयोग गर्ने, ढङ्ग पुग्दैन अब हाम्रो युग समाप्त भएछ भनेर बुझ्ने गर्नु पर्यो। हाम्रो युग समाप्त भयो, सामाजिक सञ्जालको युग आएछ। म व्यक्तिगत रूपमा भन्ने हो भने लेटर प्रेसबाट विकसित भएको पत्रकारिता गर्दै आएको व्यक्ति हुँ। 42 वर्ष भयो पत्रकारिता गर्दै आएको। लेटर प्रेसमा पत्रकारिता गर्दा जुन दुःख शास्ति भोग्नु पर्थ्यो त्यो दुःख शास्तिको अन्त्य एफएमहरूले बन्द गरिदिए। कम्प्युटर प्रणालीमा जब प्रेस पुग्यो त्यसपछि त्यो कम्प्युटर प्रणालीले लेटर प्रेसलाई विस्थापित गरिदियो। पत्रपत्रिका प्रकाशन गरेर बजारमा पुर्याउने, पसलहरूमा बाँड्ने, गाडीहरूमा जहाजमा हालेर विभिन्न जिल्लाहरूमा पुर्याउने त्यो प्रवृत्ति अहिले पनि विद्यमान छ, तर त्यो क्रमिक रूपमा विस्थापित हुँदै गइरहेको छ र पत्रपत्रिकाहरू अस्तित्व रक्षाको सङ्कटबीच गुज्रिरहेका छन्। त्यो पनि विस्थापितको प्रक्रियामै छ। त्यसपछि अनलाइन प्रकरण सुरु भयो। अनलाइन समाचार, प्रत्येक व्यक्तिका हातमा मोबाइल छ, मोबाइलमा समाचार पत्र पढ्न पाइरहेको छ प्रत्येक व्यक्तिले। त्यो अनलाइन प्रकरण सँगसँगै युट्युब प्रणाली सुरु भयो। फेरि युट्युब प्रणाली यस्तो सशक्त सञ्चार प्रणाली भइरहेको छ जुन युट्युब प्रणालीले प्रत्येक नागरिकहरूलाई पत्रकार बनाइरहेको छ। जुन नागरिकको हातमा मोबाइल छ त्यो मोबाइल बोक्ने नागरिक नै पत्रकार बनिरहेको छ। सूचनाको हक राखिरहेको छ उसले। सूचना उसले खरिद गर्नु पनि पर्दैन, उसँग मोबाइल भए पुग्यो। यो अवस्था जो देखिएको छ, यो अवस्थाले सामाजिक सञ्जाललाई सदुपयोग गर्नेतर्फ राजनीतिक दलका नेताहरूको चेतना विकास हुन जरुरी छ। धिक्कार्ने होइन, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने होइन, जसरी टिकटकलाई अहिले प्रचण्ड नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध तत्काल फुकुवा गर्नुपर्छ। यो प्रतिबन्ध फुकुवा गरेर सामाजिक सञ्जालमा देखा परेको अराजकतालाई नियन्त्रण गर्न सक्छु भन्ने दिवा स्वप्न नदेखे पनि हुन्छ। अराजकता राजनीतिक दलका नेताहरूले जति अरू कसले प्रदर्शन गरेको होला र? राजनीतिको आवरणमा भ्रष्टाचार गर्नु जति अराजकता के हो? राजनीतिको आवरणमा जनतालाई लुट्नु जति अराजकता के हो? राजनीतिको आवरणमा जनताका छातीमा गोली वर्षाउनु जति अराजकता के हो? सबभन्दा ठुला अराजक यदि कोही छन् भने राजनीतिक खोल ओढेका नेता कार्यकर्ताहरू नै छन्, जसले राजनीतिको आवरणमा देशलाई लुटिरहेका छन्, हरेक क्षेत्रबाट देशमा वित्तीय सङ्कट सृजना गरिदिएका छन्, अकुत सम्पत्ति आर्जन गरेर विदेशी ब्याङ्कहरूमा जम्मा गरिरहेका छन्। यी अपराधजन्य गतिविधिहरू राजनीतिक आवरणमा भइरहेका छन्। यिनलाई हो नियन्त्रण गर्ने, यिनलाई हो ठेगान लगाउने, यिनलाई हो कानुनको दायरामा तान्ने। गृहमन्त्री बनेका रवि लामिछानेले यिनलाई ठेगान लगाउलान्, यिनलाई तह लगाउलान् र देशलाई सही ट्र्याकमा अगाडि बढाउलान् भनेर सामाजिक सञ्जालबाट व्यापक रूपमा दबाब भइरहेको छ। तर त्यो दबाबलाई गृहमन्त्री रवि लामिछानेले पनि बुझ्न नसकेको जस्तो, उनले कार्यान्वयन गर्न नसकेको जस्तो, आफ्नो लोकप्रियतालाई गुमाउने गरिकन भ्रष्टाचारीहरूको जमघट बीच आफूलाई उपस्थित गराएर आफू पनि उनीहरू जस्तै बन्ने अथवा फरक अस्तित्व देखाएर अगाडि बढ्ने भन्ने चुनौती रवि लामिछानेमाथि पनि अहिले थपिएको छ। मेयर बालेन शाहले आफूलाई सशक्त ढङ्गले अगाडि बढाइरहेका छन्। जसरी उता हर्क साम्पाङले आफूलाई अगाडि बढाइरहेका छन्, त्यसै गरी चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने हो। चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने क्रममा आफूबाट गल्ती कमजोरी नहोस्, आफूले कमिसन र भ्रष्टाचारको सवालमा आलोचित हुन नपरोस्, बदनामी खेप्न नपरोस्, त्यसबाट बच्दै अगाडि बढ्दै जाने हो भनेदेखि बालेन शाहले जनताको स्याबासी जुन ढङ्गले अहिले प्राप्त गरिरहेका छन्, खिरलिप्प काठमाडौँ महानगरपालिकाका जनता बालेनको जय जयकार गर्दै सडकमा उत्रिन सक्ने सम्भावना छ। यो सम्भावनालाई मध्यनजर गरेर मेयर बालेन शाहले अगाडि बढ्दै जाने हो भने काठमाडौँ महानगरपालिकाको अनुहारलाई चम्काउन सकिन्छ, यो अनुहार फेर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको अनुहार फेरिनु भनेको देशका अन्य पालिकाहरूलाई पनि एउटा मार्गनिर्देश हो। यसतर्फ सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।